सबै के छ त भन्दाखेरि पुरुष बढी छ, महिलाको सङ्ख्यामा पुरुषको सङ्ख्या बढी छ, त्यो पपुलेसन माथि बढ्दैछ। उता छोरीहरू जन्मन नदिने, यता तिनै छोराहरूको चाहिँ बाहुल्य बढ्दै जाँदाखेरि अनि समग्र छोरीहरूको र समग्र महिलाको जनसङ्ख्या चाहिँ घटी हुँदैछ भन्ने यसले देखाउँछ। अघि मैले पपुलेसन काउन्ट गर्ने तरिका भनिहालेँ, यो फर्मुला हो। त्यो फर्मुला भनेकै यही हो कि जन्मेकोलाई जोड्ने, मरेकोलाई घटाउने फर्मुला अनुसार यो पिरामिडहरू चाहिँ यसरी भएको हुन्छ भनेर राखेको, म त्यतातिर धेरै गइनँ। र अर्को 34वटा जिल्लाहरू चाहिँ के छन् त नेगेटिभ ग्रोथ रेटमा छन् पपुलेसन, होइन। अब सुदूरपश्चिमको सन्दर्भमा चाहिँ 5वटा जिल्लाहरू पर्छ क्यारे। बझाङमा नेगेटिभ छ, बैतडीमा नेगेटिभ छ, डडेलधुरामा नेगेटिभ छ, डोटीमा नेगेटिभ र अछाममा नेगेटिभ। पहाडी जिल्लाहरूमा कहाँ कहाँ पोजिटिभ रहेछ? अब
दार्चुलामा छ।
दार्चुलामा पोजिटिभ छ होइन त, दार्चुलामा चाहिँ बाजुरामा पनि बढेकै छ।
बाजुरा।
अब तराईका त कुरै भएन, बढी नै भयो है। ल स्टेबल हो,
दार्चुला स्टेबल छ। बाजुरामा स्टेबल।
हो, thank you. यस्तो अवस्था छ। यी जिल्लाहरूमा चाहिँ नेगेटिभ छ। जहाँ जहाँ नेगेटिभ पपुलेसन ग्रोथ रेट छ त्यहाँ कसरी हामीले के अरे जनसङ्ख्या वृद्धि गर्ने भन्ने चाहिँ हाम्रो नीति कार्यक्रमले ध्यान दिनुपर्ने जरुरत छ भन्ने
सर यहाँ जस्तो सरी है, त्यो इमिग्रेन्ट्स भएकोलाई चाहिँ नै जोड्ने भन्ने आयो होइन।
हो।
त्यो इमिग्रेन्ट्स भएको भन्दा हामीलाई पनि के सजिलो भयो भने यति पपुलेसन बाहिरको हामीसँग रहेछ भन्ने हामीलाई पनि
पहिला चाहिँ के थियो भने पपुलेसन मोनोग्राफ आउने गर्थ्यो। अब यो सालदेखि चाहिँ यो जनगणना पछाडि चाहिँ पपुलेसन मोनोग्राफ आउँदैन। अब चाहिँ के आउँछ भन्दाखेरि पपुलेसनको चाहिँ थिमेटिक रिपोर्टहरू आउँछ। थिमको आधारबाट चाहिँ अहिले विश्लेषणहरू भइरहेछ। राष्ट्रिय तथ्याङ्क कार्यालय र हाम्रो जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग सेन्ट्रल डिपार्टमेन्ट अफ पपुलेसन स्टडिजको बिचमा एमओयु भएर अहिले त्यो कामहरू हामी गरिरहेका छौँ। अब अहिलेसम्म चाहिँ पपुलेसन कम्पोजिसनको थिमेटिक रिपोर्ट आएको छ, त्यस्तै हाउसिङ एन्ड हाउस होल्ड डाइनामिक्सको आएको छ, सिङ्गल वुमेनको आएको छ, डिसेबिलिटीको आएको छ। तर राष्ट्रिय प्रतिवेदन पनि छ, नेसनल रिपोर्ट भन्ने छ राष्ट्रिय तथ्याङ्क कार्यालयको। त्यसमा पनि नेपालमा इमिग्रेन्ट्स कति भन्दाखेरि अहिले 7,71,000 समथिङ छन्। त्यो पपुलेसन आइसकेको छ। हजुर, 7,71,000 समथिङ पपुलेसन छ। त्यो चाहिँ के हो त इमिग्रेन्ट्स हो। अब यहाँबाट बाहिर जाने चाहिँ 21 लाख समथिङ भए होइन, भनेपछि बाहिरबाट आउनेहरू चाहिँ 7 लाख समथिङ छ। यो पछिल्लो दिनहरूमा चाहिँ पछिल्लो वर्षहरूमा नेपालबाट बाहिर कामका लागि जानेको सङ्ख्या अत्यधिक बढेको छ होइन। माइग्रेसन फर वर्कको लागि चाहिँ धेरै जाने भएको हुनाले गर्दाखेरि इमिग्रेन्ट्सको सङ्ख्या कम र
डेटा चाहिँ कन्सिस्टेन्टली राखिया छ भनेकै छैनौँ होइन, त्यो तलमाथि नै छ त्यो डेटा। यद्यपि अब यतातिर हामीले के दाबी गरिरहेछौँ भने फोरेन इम्प्लोइमेन्ट बोर्डले मोटामोटी 35 लाख जस्तो जनसङ्ख्या चाहिँ नि थर्ड कन्ट्रीमा छ भनिराखेको छ। त्यसलाई पनि कसैले 45 भनिराखेको छ, तर आउनेलाई घटाउँदा 35 छ भन्छ। अनि हामी यता के दाबी गरिराखेका छौँ भने क्रस बोर्डर हिसाबले हेर्दाखेरि हाम्रो माइग्रेट केही नभए पनि 20 लाख जनसङ्ख्या इन्डियामा काम गर्छ भनिराखेका छौँ। भनेदेखिलाई पपुलेसनले रिपोर्टले 21 लाख ओभरअल देखाउने सबै ठाउँको जोड्दा, अब हाम्रो यसो हेर्दाखेरि सबै बाहिर छ भने जस्तो भाष्य छ नि त अहिले पनि। त्यो र यो त कन्ट्राडिक्सन भयो नि त यो बिचमा।
अब काउन्ट गरेर आएको तथ्याङ्कलाई मान्नु पर्यो होइन, जस्तो छ भनिराख्नु भएको छ नि तपाईँ हामीले होइन, त्यसैले जस्तो छलाई मान्नु भएन, किनभने हामी त यो त पपुलेसन भनेको एकदम साइन्टिफिक नलेज हो कि यो होइन, जस्तोलाई मान्नै भएन। कतिपय त्यसमा फ्लजहरू छन् होला, त्रुटिहरू होलान्, तर पनि हेर्दाखेरि अब त्यो लगभग त्यस्तो होइन साह्रै ठुलो तपाईँले भने जस्तै 21 लाखको सट्टामा 35 लाख हुनुपर्ने गरी त मिस्टेक भएको जस्तो देखाउँदैन। किन त्यो जनगणनाको तथ्याङ्कहरूको विश्लेषणमा हामी बसेकै हुन्छौँ, हेरेकै हुन्छौँ। भनेपछि जस्तो अब 21 लाखको सट्टामा 22 लाख, 23 लाख अथवा घटेर 20 लाख, 19 लाख हुने कुरा चाहिँ होइन कतिपय त्रुटिहरू भयो कि भनेर हेर्ने कुरा हो। र 35 लाख अब यो तपाईँले अघि भन्नुभएको डोफेको तथ्याङ्कमा पनि एउटा मैले अघि एउटा भनेको थिएँ नि, प्राविधिक मान्छे जहाँ जानुपर्ने त्यहाँ पर्दैन भने के हुन्छ, त्यो कन्सेप्चुअल क्ल्यारिटीको अभाव हुन्छ। अहिले नेपालले एकदमै भोग्नु परेको कुरा त्यो हो। म कसैलाई पनि यहाँ त्यो आक्षेप लाउने भन्दा पनि त्यो डोफेको तथ्याङ्क सङ्कलन गर्ने मान्छे कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ कम्तीमा पनि एउटा डेमोग्राफर हुनुपर्छ, अब भइदिया के छ भने नासुले गरिदिन्छ त्यो अपडेट। मैले नासुलाई के अरे गर्न खोजे होइन, अन्डरमाइन गर्न खोजे होइन। त्यो पदले अहिले के छ भने नेपालको निजामती सेक्टरमा खास गरी त्यो पदले यति धेरै रिक्वायरमेन्ट मागिरहेको छ, तर त्यो पदसँग मिल्ने मान्छे त्यहाँ गइरहेको छैन के। अनि मैले किन भनेको भन्दाखेरि त्यो इयर वाइज तथ्याङ्क त्यहाँ जोड्नै मिल्दैन र हामीले 35 लाख, 45 लाख, 55 लाख भन्नै मिल्दैन। अब भइरहेछ त्यस्तो, बुझ्नुभयो नि त?
कन्ट्र्याक्चुअल अग्रिमेन्ट भयो, 2-3 वर्षमा भने त फर्किन्छ।
ऊ त फर्किहाल्छ, तर भइदिइरहेछ त्यस्तो है। जस्तो नेपाल राष्ट्र ब्याङ्कले आफ्नो एउटा पब्लिकेसनमा के भनेको छ भने यो कामका लागि विदेश जाने नागरिकहरूको तथ्याङ्क जोड्न मिल्दैन भन्ने एउटा आर्टिकल टक्क लेखेको छ राष्ट्र ब्याङ्कको उसमा। त्यहाँ त सम्बन्धित एक्सपर्टले लेख्नुभयो नि त त्यो आर्टिकल, अनि उहाँलाई थाहा हुन्छ नि त। त्यसैले काम गर्ने एक्सपर्ट हामीलाई जुन ठाउँमा हो, राइट म्यान राइट प्लेसमा नपर्दाखेरि यस्तो अवस्था सिर्जना हुन्छ। त्यसैले तपाईँले आफैले भन्नुभयो नि जस्तो छ भन्ने कुरालाई हामीले प्रिभेल गर्नु भएन।
यो बसाइसराई कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आआफ्ना विचारहरू छोटोमा, किनभने हामी सबैले यति एक एक दुई मिनट।
साना केही प्रयासहरू हामीले गरिरहेका छौँ। संस्थाले अहिले हामीले डिग्निफाइड माइग्रेसन र लाइभलीहुड भनेर यसलाई मेजर थिमकै रूपमा हामी एक झन्डै 12-13 वर्षदेखि काम गरिरहँदा हामीले यसलाई चाहिँ अझै मोडिफाई गरेर डिग्निफाइड माइग्रेसन र लाइभलीहुड भनेर, रेजिलेन्ट लाइभलीहुड भनेर यसलाई चाहिँ यो अन्तर्गत यस्ता खालका सवालहरूमा काम गर्नुपर्छ। विभिन्न के अरे मल्टिलेटरल, बाइलेटरल आइएनजिओजहरूसँग मिलेर चाहिँ विकासी साझेदारहरूसँग मिलेर काम गर्नुपर्छ भन्ने हिसाबमा र सँगसँगै अहिले हाम्रो 24देखि 28को रणनीति बनाइरहँदा संस्थाको विश्वविद्यालयहरूसँग पनि अब चाहिँ हामीले सहकार्य गरेर अगाडि जानुपर्छ। परियोजना बेसमा पनि हुनसक्छ, कतिपय चाहिने अरू कार्यक्रम बेसमा पनि हुनसक्छ भनेर हामीले त्यो रणनीतिमा राखेका छौँ। र हामी यो सवालमा हाम्रो यस प्रदेशको एकदमै गौरव गर्न विषय लायकको हाम्रो जुन विश्वविद्यालय छ यहाँसँग पनि हामी सहकार्य गर्न तयार छौँ भनेर।
होइन, संसार स्वतन्त्र रूपमा डुल्न चाहन्छ, तर अहिलेका जो हाम्रो यो देशका सीमाहरू बनेका छन् त्यसले होइन, जस्तो मोदीजीले हाम्रो भारतीय प्रधानमन्त्रीले भने जस्तै सिमानाहरूले त मान्छेलाई पुलको काम जोड्नुपर्छ, वारिपारीलाई जोड्नुपर्छ, ब्यारियरको काम गर्नु हुँदैन भन्ने कुराहरूले पनि अब यो बसाइसराईलाई चाहिँ महत्त्व दिन्छ भन्ने कुरा हो। अब हामी जति पनि अब माइग्रेसनको कुरा गर्छौँ, जस्तो इन्टरनल माइग्रेसनको कुरा गर्ने हो भने चाहिँ प्रायःजसो यहाँ जति पनि उपस्थित हुनुभएको छ कसैले पनि पहाडको जमिन बेच्नु भएको छैन होला। किनकि सानो भए पनि आश त छ कि मान्छेको, म मेरो घर चाहिँ जाने हो है, पहाडमा राम्रो भयो भने हामी चाहिँ जाने हो। अलिकति बाटाघाटाहरू बन्ने बित्तिकै मान्छेले फोन गरेर सोधिहाल्छ है, हाम्रो घरबाट कति टाढाबाट गयो है गाडी, किनकि राम्रो अवसरहरू भयो भने मान्छे प्रायः जसो सबैले पहाड जान खोजेका छन्। त्यही भएर पहाडमा अब अगाडि सरले भनेको जस्तै अब हामीले यदि पहाडमा सेवा सुविधाहरू बढायौँ भने मानिसहरू अवश्य पनि त्यहाँ जान सक्छन्। तर जस्तो सिटी, यो स्मार्ट सिटीको कुरा आयो, अहिले पाटन र साँफेबजारमा, पाटनमा त अलिअलि काम भएको छ, तर यो राज्यकै अब यो जग्गा जमिन अधिकरण गर्नेदेखि लिएर विभिन्न किसिमका यो पोलिसीहरूले पनि यो त्यो सहरहरू बनाउने कामहरू चाहिँ हुन सकेका छैनन्। तर यो पछिल्लो समयमा यो जुन आन्तरिक यो जुन बसाइसराई छ, अब पहाडमा अब प्रत्येक प्रायःजसो मान्छेले गुणस्तरीय जिन्दगी चाहन्छ। मैले एउटा दुईवटा सानो इक्जाम्पल भनेर भन्छु। म एउटा पश्चिम सेतीको बारेमा स्टडी गर्दाखेरि एउटा यो सिआइजी प्रोजेक्ट ब्रिटिस गभर्मेन्टको थियो। एकजना सिरोट डडेलधुराको एकजना दमाई दाईले धामी हुनुहुन्थ्यो, उहाँले भनेको कुरा मलाई बहुत याद आउँछ। उनले के भन्यो भने, हजुर यो पश्चिम सेती आयो भने यो समाजी देवता पनि डुब्यो भने अनि त्यसपछि म छुटकारा पाउने थिएँ कि मसितका सबै साथी बम्बई बेङ्गलोर छन्, मैले चाहिँ यही देवतालाई चाहिँ कुरिबस्नु परेको छ, उनका छोराछोरी जम्मै राम्रो राम्रो शिक्षा लिन लागेका छन्, मैले चाहिँ अब यसले केही पनि भएको छैन, म पनि जान पाए हुन्थ्यो होइन। अर्को एकजना मुखिया हुनुहुन्थ्यो नुवाघर होइन, बैतडी नुवाघर माथिल्लो, उहाँले भन्नुभएको थियो, हजुर पहिला म मुखियाको छोरा, लाउन खान सबै पुग्यो होइन, यहाँबाट तराई त्यो बेला किन्न सक्थ्यौँ, बिघौँ किन्न सक्थेँ, त्यो बेला किनिएन। अब यहीँबाट मैले पैसा खर्च दिएर लगाएका मान्छेहरू तराईमा गएर बिघौँ बिघा जमिनवाला भएको छन्। यो पश्चिम सेती आइदियो भनेपछि एक कट्टा दुई कट्टा म पनि किन्ने थिएँ कि त्यो आयोबाट त्यो कन्सेप्ट यो के अरे यो जुन क्षतिपूर्ति आउँछ त्यो क्षतिपूर्तिबाट किन्ने थिएँ कि भन्ने तिनको इक्जाम्पलले पनि के भन्छ भने चाहिँ मान्छे अवसरको लागि सुविधा सम्पन्न ठाउँमा जान्छ। तर हाम्रो यहाँ के छ भने जस्तो जे पनि सेवा सुविधाहरू छन् सुविधा सम्पन्न ठाउँमा जहाँ चाहिँ केही जो उच्च स्तरीय मान्छेहरू थिए जो चाहिँ तिनीहरूले काठमाडौँ बनाए, बाँकी रहेकाले धनगढी महेन्द्रनगर बनायो भने पहाडमा को बस्ने होइन? अब राज्यले पनि नीति त्यस्तै बनाएको हुन्छ कि तपाईँको जो चाहिँ अब जस्तो मानौँ भनौँ न अहिले जुन अब राज्यले मेडिकल अथवा इन्जिनियरिङ पढ्नको लागि गाउँपालिकाहरूले पैसा अथवा छात्रवृत्ति दिइरहेछन्, तर त्यो छात्रवृत्तिको बन्ड सानो छ, 2 वर्षको लगानी छ 50, 60, 1 करोडको। अनि ती मान्छेहरू भोलि के गर्छन्, 2 वर्षको त्यो बन्ड काट्यो, त्यसपछि युरोप अमेरिका त्यो त राम्रो जबहरू पाइन्छ नि। तर राज्यले जुन अगाडि हाम्रो खतिवडा सरले भने जस्तै होइन 11-12सम्म लगानी गर्नु ठिकै हो। पहिला साइन्सको कुरा उठाएको थियो, साइन्स पनि पढेर कहाँ गए त सबै मान्छे कहाँ गए? उही अमेरिका युरोपको लागि चाहिँ हामीले दक्ष कामदारहरू उत्पादन गरिदियौँ, वहीँ बस्ने। त्यही भएर यदि हामीले यो पोलिसीहरू बनाउँदाखेरि के बनाउनुपर्छ मलाई लाग्छ भने आवश्यकतावाला कुन छ, मानौ जस्तो डाक्टर पढ्ने मान्छेलाई 10 वर्षको बन्ड लगाइदिउँ न, आवश्यकतावाला जसले आवश्यक छ उसले पढ्छ, जोसित पैसा छ उसले नगदमा पढ्छ। त्यो बनायो भने चाहिँ हामीले राम्रो मेडिकल कलेजमा पढेको त्यो जुन अब पैसा तिर्न नसक्ने मान्छे थियो उसले 10 वर्ष के 20 वर्ष पनि म मेरो देशलाई सेवा गर्छु भनेर पढ्छ अनि आफ्नै देशमा चाहिँ सेवा गर्छ। तर जो चाहिँ अलिकति उपल्लो दर्जाको नागरिक अथवा नागरिक, छोटा नागरिक र बडा नागरिक छन् नि हाम्रो यहाँ त, त्यो बडा नागरिकको छोराले जुन उसको छोराले छात्रवृत्ति पढेर पढ्छ, बल्ल तल्ल ऊ पनि पहाडतिर जाँदैन। त्यो छात्रवृत्तिको त्यो जुन 2 वर्षको बन्ड छ त्यसमा पनि उसले पनि सहरतिरै सके काठमाडौँमै नभए धनगढी महेन्द्रनगरमा चाहिँ के गर्छ उसले मिलाएर 2 वर्ष के 1 वर्ष। अनि अस्ति मैले एकजना एक ठाउँमा पढेको थिएँ, डाक्टर साहब कहाँ हुनुहुन्छ भनेर उनको चाहिँ बल्ल तल्ल पहाडतिरको कुनै एउटा जिल्ला अस्पतालमा पढेको रहेछ, तिनको 2 वर्षको जुन जुन सेवा गर्नुपर्ने छ। डाक्टर साहब कहाँ छन् भनेपछि एमडीको तयारी गर्दै हुनुहुन्छ, भित्र हुनुहुन्छ, आवश्यकै छ भने बोलाइदिन्छौँ भन्यो अरे। भनेपछि त्यो भने आम सामान्य मान्छेले त्यो विदेशमा 20-30 लाख रुपियाँ लगानी गरेर त फेरि त्यो विदेश जान सक्दैन। त्यही भएर हाम्रो जुन राज्यले लगानी गरिरहेछ दक्ष नागरिकहरू बनाउनको लागि, स्किल्डफुल लेबर बनाउनको लागि, त्यो स्किल्डफुल लेबर त हामीले परिवारको पनि लगानी त्यहाँ बढिया छ, सरकारको पनि राज्य के अरे लगानी खेर किन गइरहेछ भने चाहिँ त्यो त न परिवारको बन्यो त्यो बच्चा, न चाहिँ राज्यको बन्यो, त्यो त अर्को देशमा चाहिँ गएर मजाले त्यहाँ चाहिँ एउटा सर्भेन्ट भएर काम गरिरहेछ। त्यही भएर हामीले जस्तो कुनै पनि राज्यको सोसल सेक्युरिटी, छात्रवृत्ति लगायतका कुराहरू दिनु पर्दाखेरि आवश्यक मान्छेलाई जुनले चाहिँ एकदम अनेस्टली चाहिँ त्यो शर्तहरू पुरा गर्छ। त्यही भएर हामीले पहाडमा पनि राम्रो किसिमको विकास गर्न सक्छौँ। पहाडमा अब यही होइन सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिम र अर्को मुभमेन्टमा पनि त्यही पहाडको 7 जिल्ला र किन तराईको 2 जिल्ला फरक भए भन्ने कुरामा पनि यही अब हामी माइग्रेसनसित जोड्छौँ। म अवसर पायो भने चाहिँ बैतडीको पनि हो, अवसर पाइनँ भने कञ्चनपुरको हो। त्यहीले गर्दाखेरि अहिले माइग्रेसनलाई चाहिँ समस्या पारेको छ। धन्यवाद।
त्यो बहुत ठुलो एउटा इस्यु चाहिँ छ। त्यो माइग्रेसन हुने एउटा ठुलो कारण त्यो पहाड क्षेत्रहरूमा त्यो पानी सुक्नु र यो डोजर विकास होइन आदि आदिका कुरा चाहिँ छन्। यस्ता कुराहरूलाई क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टल इस्युजहरू र सस्टेनेबल डेभलपमेन्टसँग यसलाई पनि जोड्नु हुन अनुरोध गर्दछु। धन्यवाद।
10-10 वर्षमा चाहिँ डेडिकेटेड त्यस्तो पोस्ट लाउनुभन्दा बरु चाहिँ टिम बनाउनुभन्दा सबभन्दा राम्रो भने स्थानीय निकायहरूलाई सशक्तिकरण गरेर उनीहरूबाट नै त्यो डाटा चाहिँ राम्रोसँग लियौँ भने मोर रिलायबल हुने हो कि बरु त्यो लेभलका मान्छेलाई त्यहाँनिर चाहिँ जनशक्तिलाई चाहिँ हामी अलि राम्रो बनाउने कि पहिला हाम्रो यदि पपुलेसनको डाटामै प्रब्लम हो भने। दोस्रो भनेको राज्यले अब राज्यको निकायको पनि नीति निर्माण तहको पनि सरहरू यहाँ हुनुभयो भएर भनेको मैले, अब हामीले पहाडमा जनसङ्ख्यालाई जुन देशभित्रको माइग्रेसन रोक्नलाई के गरेको छ त राज्यले, त्यो ठाउँमा हामीले फेसिलिटी सेन्टर दियौँ कि, पढ्ने ठाउँ बनायो कि, बिरामी हुँदाखेरि उपचार गर्नलाई केन्द्रहरू राम्रा बनायो कि, त्यो सुविधा चाहिँ केही पनि नपुर्याउने, इभन ट्रान्सपोर्टेसन पनि नपुर्याउने, त्यसपछि मान्छे पहाडमा बस्दैनन् भनेर चाहिँ हामीले झर्को मान्नुपर्ने पनि केही कारण छैन। र तेस्रो भनेको चाहिँ देशमा जुन चाहिँ शिक्षा र स्वास्थ्यमा प्रत्येक मान्छेले के छ भने मेरा बच्चा बच्चीलाई कसरी पढाउँ, मेरा बच्चा बच्चीलाई कसरी पालौँ र कसरी त्यो बिरामी हुँदाखेरि हामी उपचार गरौँला भनेर फोकस नै त्यति चिजमा हुँदाखेरि मान्छेले अलि बढी आयो भन्ने ठाउँतिर दौडिन थालेको हो।
नत्र मान्छेलाई त्यत्रो धेरै आय पनि चाहिएको थिएन, हैन, यत्तिकै पनि ह्याप्पी हुन सक्थ्यो। भनेपछि धेरै त्यो आय आर्जनका सिलसिलामा चाहिँ यताको उता दौडेको छ, उता कोरिया दौडेको छ, उता खाडी दौडेको छ, त्यो आवश्यकतै पर्दैन थियो होला। यदि राज्यले चाहिँ स्वास्थ्य र शिक्षामा मात्रै आफूले जिम्मेवारी लिइदिएको भए, है, त्यति मात्रै म जिम्मा लिन्छु, तपाईँहरूको स्वास्थ्य र शिक्षाको जिम्मा म लिन्छु र त्यसका लागि तपाईँहरू यति कर तिर्नुहोस् मात्रै भनेको भए पनि यति धेरै चाहिँ उपद्रव हुनेवाला थिएन। त्यो कुराहरूमा पनि ध्यान जाओस् भनेर र नीति निर्माण तहलाई यो कुराको म सन्देश दिन चाहन्छु।
चाहन्छु। यहाँहरूले यस्तो एकदमै राम्रो जुन बर्निङ इस्युका बारेमा हाम्रो सरहरूले काठमाडौँबाट आएर लगायत यो एफयुले पनि यहाँ कोअर्डिनेसन गरेर यो कार्यक्रमको आयोजना गर्नुभयो। यसको लागि म नीति तथा योजना आयोग र सुदूरपश्चिम प्रदेशको प्रतिनिधिको नाताले यहाँहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो माइग्रेसन भनेको एउटा एकदमै मैले अघि भनिसकेँ, आजको लागि एकदमै यो बर्निङ इस्यु हो। अघि धेरै कुरा आएको छ, एकदमै विद्वान मित्रहरूका कुराहरू आएका छन्। अब एफयुमा भएको कार्यक्रममा सबै विद्वत व्यक्तित्व मात्रै हुनुहुन्छ। म यहाँहरूका सबैका विचारलाई सम्मान गर्न चाहन्छु र खास गरेर यो आज माइग्रेसनमा यो समस्या किन आयो त भन्ने कुरा यहाँ म्याक्सिमम् त्यही कुरा आएको छ। माइग्रेसन किन भइराखेको छ, यसका समस्याहरू के हुन् भन्ने बारेमा कुरो आइराखेको छ र यो जहाँ तहीँबाट घुमाएर अन्तिममा सबैको एउटै कन्क्लुजन देखिन्छ कि नीति राम्रो बनेन। मैले यसो बुझिरहँदाखेरि सबैको भावना बुझ्दाखेरि यो माइग्रेसनलाई रोक्ने खालको नीति बन्न सकेको छैन देशमा, त्यो भावनाले यो समस्या हो भन्ने जस्तो यहाँ मैले यसको कन्क्लुजन पाएको छु। म यो कुरालाई स्वीकार पनि गर्छु। यद्यपि म नीति आयोगमा गएको धेरै समय भएको छैन र योजना आयोगले, प्रदेशको नीति तथा योजना आयोगले प्रथम पञ्चवर्षीय योजना लागू गरेको छ। 2078-79बाट सुरु गरेर आर्थिक वर्ष 82-83सम्मका लागि हो। हामी त्यहाँ गइसकेपछि हामीले यसो सरसर्ती हेर्दा हामीले अस्ति पहिल्यै मिटिङमा एउटा के सल्लाह गरेका छौँ भने यो पञ्चवर्षीय योजना जुन तयार भएको छ यसले अबको सुदूरपश्चिमको निडलाई मिट गर्दैन, यसलाई रिभ्यू गर्नुपर्छ भनेर हामीले पहिलो एजेन्डा पास गरेका छौँ। र त्यो पञ्चवर्षीय योजनामा यो सबै क्षेत्रहरू, त्यसमा 9वटा क्षेत्रहरू छ जसमा यो जनसाङ्ख्यिकी पनि आउँछ, त्यसमा कृषि छ, त्यसमा पर्यटन छ, त्यसमा तपाईँको सामाजिक विकास छ, त्यस्तै प्रकारले यो जनसाङ्ख्यिकी छ, श्रमका कुराहरू छन्, इभन डिजिटल सुदूरपश्चिम बनाउने सम्मका कुराहरू त्यसमा छ। सबै कुरा व्याख्या गर्दा लामो हुन्छ, मैले अघि भने त्यो भित्रकै एउटा यो पार्ट हो। त्यसो भए हुनाले हामीले त्यो योजनालाई नै पञ्चवर्षीय योजनालाई अब रिभ्यू गर्नुपर्छ, अहिलेको समय र परिवेशले यो अलिकति मेल खाइराखेको छैन भन्नेमा हामी पुगेका छौँ। यसो हेर्दा त्यसको पृष्ठभूमि हेर्दा पहिलोचोटि यहाँ अब प्रोभिन्सियल चाहिने सिस्टम सुरु भएको, अब त्यो बेलामा त्यो चाहिने पञ्चवर्षीय योजना बनाउने विज्ञ साथीहरू पनि अन्तैबाट हायर भएर आउनुभएको रहेछ र त्यो जुन योजना बन्यो त्यो योजना सुदूरपश्चिमको कन्टेस्टमा नहुन सकेर अन्तको कन्टेस्टमा बनाएको र त्यही कपी एन्ड पेस्ट यहाँ भएर केही कुराहरू अलिअलि कुराहरू सुदूरपश्चिमको राखिदिएको, बाँकी कुराहरू अन्तकै कन्टेस्टमा भएको जस्तो हामीले महसुस गऱ्यौँ। मैले सरहरूले अन्यथा नलिनु होला, आजको प्रेजेन्टेसनमा पनि सुदूरपश्चिम झल्किने खालको प्रेजेन्टेसन अलि पुगेन कि भन्ने मेरो व्यक्तिगत विश्लेषण छ। सरहरूले राम्रो प्रस्तुति गर्नुभएको छ, सरहरूले देशको सिनारियो ल्याउनु भयो, पपुलेसनको सिनारियो ल्याउनु भयो। म पनि पपुलेसन पढेको विद्यार्थी हुँ। पपुलेसनका किन पपुलेसनहरू चेन्ज हुन्छ, के हुन्छ, माइग्रेट किन हुन्छ, त्यसका कजेसहरू के हुन्, इलिमेन्ट के हुन्, त्यो सरहरूले भन्नुभयो। तर सुदूरपश्चिमको वास्तविक अवस्था के हो, यसो मैले टपिक हेर्दाखेरि माइग्रेसन त सुदूरपश्चिमसँग जोडेको टपिक थियो, त्यही बारेमा बढी फोकस हुन्छ कि भनेको त्यो अलिकति त्यो बढी आउनु पर्ने थियो। हामीलाई पनि त्योबाट धेरै कुरा ज्ञान हुन्थ्यो कि वास्तवमा आज के रहेछ र के गर्नुपर्छ रहेछ, पर्ने रहेछ भन्ने कुरा हुन्थ्यो। त्यसो भए हुनाले पहिलेको पनि जो त्यो बनेको छ त्यसमा पनि त्यस्तै प्रकारको आशय छ। त्यो भए हुनाले मैले पहिलोचोटि अस्ति त्यहाँ मैले भने मिटिङमा बस्दै मैले भनेको छु, अब सुदूरपश्चिमका नीति र योजना आयोगहरू अथवा नीति र पोलिसीहरू योजना बनाउँदा सुदूरपश्चिमकै विज्ञहरू अब हामीले ल्याउनुपर्छ भनेको छु। त्यहाँ हाम्रो 10वटा सेक्टरहरू छ र त्यो 10वटा सेक्टरको हामी रोस्टर बनाएर त्यसमा पनि विश्वविद्यालयसँग पहिलो हामी गर्ने भन्ने प्रकारको हाम्रो सल्लाह नै भएको छ। विश्वविद्यालयबाट विज्ञ सरहरूलाई माग्ने, जो सुदूरपश्चिमको भूमिमा सुदूरपश्चिमको माटोमा हुर्केका छन्, जसले सुदूरपश्चिम बुझेको छ, जानेको छ, त्यो चाहिने एउटा थेमेटिकल रूपमा होइन, प्र्याक्टिकल रूपमा सुदूरपश्चिममा त्यो पहाड देखेको, बाजुरा देखेको, बझाङ देखेको, अछाम देखेको, त्यहाँ हिँडेको, पढेको, त्यहाँको शिक्षा, त्यहाँका सामुदायिक विद्यालयमा एक दुई क्लास पढेको, त्यहाँको हेल्थ पोस्टमा आफ्नो हेल्थ चेकअप गराएको, त्यहाँका रोडमा आफूले यात्रा गरेको, त्यस्तो प्रकारको मान्छेहरू ल्यायो भने उहाँहरूले पोलिसी बनाउने कुरामा राम्रो गर्न सक्छन् भन्ने कुरामा हामी छौँ। पोलिसीको सवालमा अघि कुरा आइसकेको छ। हामी यसलाई रिभ्यू गरेर अब पहिलो पञ्चवर्षीको योजनाको रिभ्यू गरेर अर्को दोस्रो पञ्चवर्षीय योजनाको लागि फाउन्डेसन पनि हामी तयार गर्दैछौँ। अब अहिलेको त रिभ्यू मात्रै गर्न सक्छौँ, अब त्यसमा कमी भएको कुरालाई इन्डिकेसन गरेर अब 83-84मा त फेरि अर्को चाहिने दोस्रो पञ्चवर्षीय योजना आउने भएको हुनाले हामीले अहिलेको 16औं प्लानलाई पनि त्यहाँ चाहिने त्यसको अवधारणालाई पनि लिने, त्यहाँबाट पनि त्यसको आशय पनि लिने र सुदूरपश्चिमको परिवेशमा अगाडि जाने भन्ने प्रकारको कुरा छ।